नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल आइसकेको छु। सिर्जनाका सुसेलीमा सिर्जना सम्बद्ध क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग साहित्य, सङ्गीत, कला लगायत सृजनात्मक क्षेत्रका व्यक्तित्वहरूसँग मैले कुराकानी भलाकुसारी गर्ने गरेको छु र उहाँहरूको अन्तरङ्गलाई बाहिर ल्याउने प्रयत्न गर्ने गरेको छु। सदा झैँ आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ, मीनप्रसाद लामिछाने, जसको पछिल्लो समय एउटा कविता सङ्ग्रह बजारमा आएको छ, मैले जिउन जानिन नामको कविता सङ्ग्रह। व्यङ्ग्य, विशेष गरी हास्य व्यङ्ग्यमा कलम चलाउनुहुन्छ, हास्य व्यङ्ग्यात्मक कविताहरू उहाँले सिर्जना गर्नुहुन्छ। 2023 साल चैत 6 गते जन्मिनु भएको उहाँ सिन्धुपाल्चोक उहाँको जन्मस्थान रहेको छ र स्थायी ठेगानाको रूपमा मकवानपुर गढी गाउँपालिका वार्ड नम्बर 4 कालीखोला हो उहाँको र हाल चाहिँ हेटौँडा 4 घुप्राचौरमा बसोबास गर्नुहुन्छ। सिस्नुपानी नेपाल मकवानपुरसँग सम्बद्ध हुनुहुन्छ, साहित्यिक हिसाबले त्यसरी क्रियाशील हुनुहुन्छ। सिस्नुपानी नेपाल मकवानपुरसँग सम्बद्ध भएर क्रियाशील हुनुहुन्छ। साथै मकवानपुरका विभिन्न साहित्यिक गतिविधिहरूमा सधैँ देखिरहने, सधैँ भेटिरहने एउटा नाम हो मीनप्रसाद लामिछाने। उहाँसँग म कुराकानी गर्नेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर, नमस्कार।
यहाँको लेखनको कुरा गर्दाखेरि अलिकति हास्यव्यङ्ग्य कविताहरू नै सिर्जना गर्नुहुन्छ र अलि पछि आएर भनौँ न यो साहित्यिक गतिविधिहरूमा देखा पर्न थाल्नुभएको हो।
हजुर
यो साहित्यिक गतिविधिमा तानिनुको पछाडि अथवा आइपुग्नुको पछाडि केले यहाँलाई, यो हास्यव्यङ्ग्य लेख्नुको पछाडि केले यहाँलाई आकर्षित गर्यो?
सर, म 2040 सालमा भुटनदेवीबाट एसएलसी उत्तीर्ण गरेको व्यक्ति। भुटनदेवीमा पढ्ने बेलामा पनि म त्यतिखेर हामीलाई नेपाली पढाउने गुरु हुनुहुन्थ्यो धर्मदत्त नेउपाने सर, उहाँ दिवङ्गत भइसक्नु भएको छ। उहाँले हामीलाई यसतर्फ घचघच्याउनुहुन्थ्यो, उत्प्रेरणा जगाउनुहुन्थ्यो, अलिअलि लेख्दाखेरि हेरिदिएर त्यसमा हौसला बढाइदिनुहुन्थ्यो, राम्रो छ अझ लेख भनेर भन्नुहुन्थ्यो। अनि त्यस्ताका हामीले विशेष गरी व्यङ्ग्यकारहरू केशवराज पिँडाली, भैरव अर्याल जस्ता व्यक्तित्वहरूका निबन्ध, कविता अनि भूपी शेरचनका कविताहरू पढ्दाखेरि हामीलाई मजा आयो। अनि हामीले सरसँग पनि यो विषयमा लेख्दा कस्तो होला अथवा कसरी लेख्न सकिन्छ भनेर हामीले केही सोध्ने ओर्ने गर्थ्यौँ र सरहरूले हामीलाई त्यस विषयमा विशेष गरी नेपाली पढाउने सरले हामीलाई सहयोग गर्नुहुन्थ्यो, सहजीकरण गरिदिनुहुन्थ्यो र अनि बिस्तारै बिस्तारै त्यतापट्टि लगाव बढ्दै गयो। त्यसबाट हाँस्य व्यङ्ग्यमा लेखिएका रचनाहरू पाठकहरूले पनि मन पराएको पाइयो। सुनाउँदाखेरि यसो कार्यक्रमहरूमा सुनाउँदाखेरि उहाँहरूले पनि खुसी भएर ताली बजाएको हौसला प्रदान गरेको पाइयो। भनेपछि त ठिकै रहेछ, यो क्षेत्रमा लेख्नुपर्ने रहेछ भन्ने पनि भयो। र अनि पछिल्लो चरणमा आउँदै गर्दाखेरि पनि त्यो समाजमा रहेका विसङ्गति विकृतिहरूलाई चाहिँ सहजै ढङ्गले त्यो कविता अथवा गीत, मतलब लघुकथा, गजल, मुक्तक आदि विभिन्न विधाहरूबाट समाजमा रहेका सामाजिक, राजनीतिक अरू आर्थिक विभिन्न खाले विकृतिहरूलाई चाहिँ प्रहार गर्न चाहिँ सजिलो पर्दो रहेछ। त्यसमा धेरै बढी घुमाइरहनु पनि नपर्ने, धेरै मिथक बिम्बहरूको प्रयोग गर्नु पनि नपर्ने है। अनि अलि तल्लो तहका मान्छेहरूले पनि सहजै बुझ्ने व्यङ्ग्य रचना भनेपछि अनि त्यो कुराबाट उत्साहित भएर, आकर्षण बढेर उत्साहित भएर म हाँस्य व्यङ्ग्य क्षेत्रमा लागेँ भन्ने जस्तो लाग्छ।
आकर्षण पनि हुने होइन त्यो। अलिकति जस्तो हास्यव्यङ्ग्य लेखन एक ढङ्गले यहाँले भन्नुभयो एक किसिमले अलिक सहज जस्तो पनि छ, सोझै लेख्न पाइने जस्तो पनि।
हो हो,
अर्को ढङ्गले हेर्दाखेरि हास्यव्यङ्ग्य लेखन अलिक चुनौतीपूर्ण जस्तो पनि अनुभूति हुन्छ। एउटा त लेखनकै दृष्टिकोणले हास्य र व्यङ्ग्य दुवैको सम्मिश्रण गर्नु नै एक खालको जोखिमको कुरा छ।
हजुर हजुर, हो
अर्को कुरा यो बढी त व्यङ्ग्य केन्द्रित हुनाले गर्दाखेरि त्यसले पार्ने प्रभाव अथवा हामीले गर्ने जुन विरोध अथवा व्यङ्ग्यले प्रभाव पार्ने पक्षले पनि कहिलेकाहीँ अप्ठ्यारो पार्ने यस्तो केही महसुस गर्नुभएको छ के छ?
छ सर, त्यस्तो पनि महसुस छ। एउटा सिक्काको दुईवटा पाटा हुन्छ भने जस्तै गरी हरेक कुरामा त्यसको साइड इफेक्ट त भइहाल्ने रहेछ। अनि सरले भन्नुभयो जस्तै गरी हाँस्य व्यङ्ग्यमा अब व्यङ्ग्य त हामीले कसलाई गर्ने त भन्दा जहाँनिर विकृति छ त्यो कुरालाई व्यङ्ग्य गर्ने, त्यो चाहे सामाजिक होस्, चाहे राजनीतिक होस् वा व्यक्तिगतै होस् होइन। तर सकेसम्म व्यक्तिगत आक्षेप नलगाइकन उसको आचरणलाई बचाएर, मतलब उसको नामलाई सकेसम्म सिधै प्रहार नगरिकन उसभित्र रहेका चाहिँ त्यो स्वभावहरू, चरित्रहरूलाई चाहिँ व्यङ्ग्य गर्न त पर्छ नै।
चरित्रहरूलाई है।
त्यसो गर्दा कहीँ न कहीँ त्यो सम्बन्धित व्यक्तिले पनि बुझ्ने त हुन्छ नै है, जति घुमाउन खोजे पनि कहीँ न कहीँ त बुझ्छ।
हो,
अनि बुझेपछि उसले नमिठो मान्ने, कहिलेकाहीँ शब्दले प्रतिक्रिया हो, प्रतिक्रिया जनाइदिने, ननिको मान्ने, त्यस्तो गरेको अनुभव छ।
प्रतिक्रियात्मक ढङ्गले व्यक्त गर्ने।
अब सिधै त्यस्तो किसिमको ठुलो तहको रचनाहरू पनि हामीसँग बनिसकेका छैन होला पनि भएर हो कि किन हो पनि त्यस्तो ठुलो खतरनाक धम्की त हामीले अनुभव गर्नु परेको छैन है, सामना गर्नु परेको छैन। तर सम्बन्धित व्यक्ति अथवा सम्बन्धित व्यक्ति नभए त्यो व्यक्तिलाई पछि पोषण गर्ने त्योभन्दा तल्लो तहका व्यक्तिहरूले चाहिँ ननिको मानिदिएको होइन, यस्तो नलेखिदिए भए हुन्थ्यो भनेको, अथवा कतिपय साथीहरूले त अब सामाजिक सञ्जालहरूमा पनि राखिन्छ नि, त्यो राख्दाखेरि केही साथीहरूलाई चित्त नबुझेर उहाँहरूले ब्लक नै गरिदिएको, यस्ता घटनाहरू त भइहाल्छ।
हो, छन् होइन। फेरि पनि कुराकानी त गर्छौँ नै, एउटा रचना सुनौँ।
हजुर, कविता वाचन गर्नुभन्दा अगाडि म सानो कुरा राखौँ सर।
ओके।
मैले त्यो 41वटा कविता छ त्यो पुस्तकमा, त्यसमध्येमा एउटा कविता छ गणतन्त्र तैँले आएर के नापिस, यस्तै किसिमको भाव भएको एउटा कविता छ है सर। त्यो कविता मैले फेसबुकमा पोस्ट गरेँ लेखेर, सँगसँगै त्यो पुस्तकमा पनि आएको छ। त्यसले असाध्यै धेरै भ्यू पायो अथवा धेरै सेयरिङ भयो। त्यसबाट म आफूलाई चाहिँ व्यक्तिगत रूपमा मलाई त्यत्रो त्यो 41वटा कवितामध्ये सबभन्दा उत्कृष्ट वा राम्रो भनेर मैले त्यसो भन्न खोजेको होइन। मैले ठिक ठिकै लेखेको हुँ, अब मलाई भित्र जे लाग्यो त्यो लेख्ने हो। र त्यो पुस्तक प्रकाशन गर्ने बेला त अझ कविताको त्यो अन्तिम दुई हरफलाई चाहिँ यसरी परिमार्जन गरौँ भनेर केही सरहरूले अग्रजहरूले दिनुभएको पृष्ठभूमि अनुसार, मतलब पृष्ठपोषण अनुसार मैले त्यसलाई केही सुधार पनि गरेको छु, पुस्तकमा चाहिँ अलिक फरक ढङ्गले छ। अनि तर यो कविता फेसबुकमा चाहिँ मैले अलि अगाडि पोस्ट गर्दाखेरि चाहिँ गणतन्त्र तैँले आएर के नापिस, यसै किसिमको चाहिँ अलि झर्रो, अलि तिखो, नमिठो किसिमको पनि लाग्ने जस्तो किसिमको शीर्षक राखेर मैले कविता फेसबुकमा पोस्ट गरेपछि त्यो 3000 भन्दा बढीले सेयर गरे सर है।
के नापिस?
त्यो कविता मेरो सर्वाधिक सेयर चाहिँ त्यो कविता भयो है, एक प्रकारले भाइरलै भयो। अनि त्यसबाट मैले के भन्न खोजेँ भने त्यसले एक प्रकारले सर्वे पनि गर्यो भन्ने जस्तो लाग्छ के सर। अब मान्छेहरू को भित्र कति उकुस मुकुस छ, कति अपेक्षा थियो यो गणतन्त्र, यो लोकतन्त्रप्रति होइन, यो सङ्घीयताप्रति, र अनि हाम्रा नेताहरू किन यसरी कमजोर बन्दै गए वा चुक्दै गए, कहाँ कहाँ के के बिग्रियो, हुन त इतिहासले समीक्षा गर्ला, तर यति चाँडै भनौँ न यो 15-20 वर्ष पनि भएको छैन, यति चाँडै यति धेरै मान्छेहरू किन
धेरै धेरै अपेक्षित व्यवस्था किन यति चाँडै चाहिँ तपाईँको आलोच्य हुन पुग्यो होइन?
हो, यति लामो समयदेखिबाट हो भन्ने कुरा म आफूलाई पनि अचम्म लाग्छ, यो खोजीको विषय हुनुपर्छ जस्तो लाग्छ। र त्यो कविता जो भाइरल पनि भयो सम्भवतः फेसबुकमा, त्यही कविता म यहाँ वाचन गरौँ कि।
हस्, त्यही सुनाउनुहुन्छ। हस्, ओके, हुन्छ।
कविताको शीर्षक गणतन्त्र तैँले आएर के नापिस।
के नापिस?
गणतन्त्र तैँले आएर के नापिस, नेतालाई महँगा गाडी किनिस, उसका श्रीमतीलाई साडी किनिस, उनीहरूकै महल बनाइस, उनीहरूकै छोराछोरी पढाइस, नेताकै वरिपरि चक्कर लाइस, दाता खोजेर ऋण दिलाइस, उताको पैसा उतै जम्मा गर्न लगाइस, हामीलाई त केवल हिसाब सुनाइस, दल बनाइस, गुट बनाइस, गुटमा फुट ल्याइस, पराईको इसारामा नचाइस, समृद्धिको नाङ्लो ठटाइस, न विदेशिनीको लर्को घटाइस, न परिवर्तनको स्वाद चटाइस, खालि गरिबलाई चुसेर आफू मोटाइस, होइन भने लौ भन् त गणतन्त्र तैँले आएर के नापिस।
के नापिस? सकियो। हस्, उहाँको किताबबारे, उहाँका लेखनहरूबारे लक्ष्मण गामनागे लेख्नुहुन्छ, व्यङ्ग्य नगरी हेटौँडामा बसेर मूलत व्यङ्ग्य साहित्यमा लामो समयदेखि सिर्जनारत कवि मीनप्रसाद लामिछाने युवा जोस जाँगर भएका प्रौढ र परिपक्व लेखक हुनुहुन्छ। विकृति, विसङ्गति, व्यथिति, भ्रष्टाचार र अन्यायको सशक्त विरोध, वर्गीय प्रेम, कतै सोझै र कतै तिखो व्यङ्ग्यात्मक शैली यस कृतिमा संलग्न कविताहरूका विशेषता रहेका छन्। कवि लामिछानेजीबाट व्यङ्ग्य साहित्यले अझै धेरै र उत्कृष्ट कृतिहरू प्राप्त गरोस् भन्ने आशा एवं शुभकामना व्यक्त गर्दछु। व्यङ्ग्यकार लक्ष्मण गामनागेको उहाँप्रतिको धारणा हो यो। 41वटा कविताहरू यहाँले भन्नुभयो।
हजुर हजुर
मूलत यी कविताहरू प्रकाशन पश्चात उत्साहजनक प्रतिक्रिया पाइराख्नु भएको छ।
हजुर, म खुसी नै छु, साथीहरूले मन पराउनु भएको छ, त्यसभित्रका धेरै कविताहरू फेसबुकहरूमा पनि साथीहरूले पोस्ट गर्नुभएको छ, अनि कतिपय कार्यक्रमहरूमा पनि त्यो कविता चाहिँ भन्नुहोस् न भनेर पनि उहाँहरूले भन्ने गर्नुभएको छ। मैले दोहोऱ्याएर कार्यक्रमहरूमा वाचन पनि गर्ने गरेको छु। सबै कविता उत्तिकै राम्रा अथवा सब उत्तिकै मन पराइएका नहुन सक्छन्, तर त्यसमध्ये आधा कविता मात्रै 21वटामा कहीँ मैले भन्ने गर्छु 10-12वटा 12-15वटा कविताहरूले मात्रै पनि सम्झना लायक भइदियो भने, पाठकको मन छोयो भने अथवा पाठकको गला बोल्यो भने त्यो म सफल भएको मान्नेछु।
सम्झना लायक अथवा भइदियो भने धेरै भइहाल्छ। हस्, आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ मीनप्रसाद लामिछाने। उहाँ व्यङ्ग्य कविताहरू सिर्जना गर्नुहुन्छ, व्यङ्ग्य लेखन गर्नुहुन्छ। उहाँसँग कुराकानी गरिरहेको छु। पहिलो ब्रेकको क्रममा छौँ। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। मैले आज कुराकानी गरिरहेको छु सिस्नुपानी नेपाल मकवानपुरका एकजना व्यक्तित्व, सिस्नुपानी नेपाल मकवानपुरसँग सम्बद्ध मीनप्रसाद लामिछानेज्यूसँग कुराकानी गरिरहेको छु। तपाईँसँग फेरि पनि जोडिन चाहेँ र कविताहरूको सिलसिलाको कुरा गर्दाखेरि कविता अलिकति बिम्बको भाषा होइन, अलिकति चाहिँ प्रतीकको भाषा, अलिक घुमाउरो शैलीको लेख्नुपर्छ भन्ने गरिन्छ।
हस्,
व्यङ्ग्य कविताहरूमा त्यो कुरा अलिक कम अपेक्षित देखिन्छ, भनेको सोझै भन्ने गरिन्छ। यसले यो जस्तो कविता तत्त्व, कविताको चिजलाई व्यङ्ग्य कविताले कतै मार्ने यस्तो केही लाग्छ कि लाग्दैन?
मलाई पनि लाग्छ सरले अहिले पनि भन्नुभयो व्यङ्ग्यमा पनि त हास्य र व्यङ्ग्यको सन्तुलन मिलाउने कुरो पनि जटिल नै छ है सर। कतै हास्य प्रधान भइदिन्छ, कहिले व्यङ्ग्य प्रधान भइदिन्छ, दुवै भइदियो भने राम्रो हुन्छ र त्यसमा पनि कसैलाई ठाडै प्रहार पनि गर्नु हुँदैन होइन, त्यो पनि गलत कुरा हो। त्यसको कला पनि चाहियो नि त फेरि होइन, अनि त्यो कला पक्षलाई पनि ध्यान दिनुपर्ने हुँदाखेरि यो सबै कुराहरूलाई मिलाउने कुरा अलिक चुनौतीपूर्ण त छ नै। अब हल्का फुल्का रङ व्यङ्ग्य रचनाहरू गर्ने कुरा एउटा कुरा भयो, त्यसलाई खारिएर जाने एउटा उत्कृष्ट किसिमको त्यो पछिसम्म सम्झन लायकको कालजयी रचना गर्ने भन्छौँ नि हामी, त्यसो गर्नको लागि त टाइम त लाग्छ, खारिएर जानुपर्छ।
अनि शीर्षक पनि राख्नु भएको छ, मैले जिउन जानिनँ, होइन?
हजुर सर, हजुर
के कुराबाट प्रेरित हुनुभयो अथवा यो शीर्षकीकरणको एउटा सन्दर्भ कसरी हो?
हजुर, त्यो चाहिँ विशेष गरी त्यो कविता म अहिले वाचन गर्नेछु। त्यसमा चाहिँ मैले के भन्न खोजेँ भने सर, अहिलेको परिस्थिति, अहिलेको सामाजिक यो परिवेश, यो चाहिँ सबै चाकडी छन्।
धेरै घुमाउरा बाटाहरू छन् होइन यो समाजमा।
अनि त्यसपछि विशेष गरी चाहिँ आफ्नो कर्तव्य राम्रोसँग निर्वाह गर्ने, आफूले जे तोकिएको कर्तव्य हुन्छ, जुन पोस्टमा रहेर जे गर्नुपर्ने हुन्छ त्यसो नगरेर त्यही हाकिमकै वरिपरि चक्कर लगाउने होइन सर, भजन गाउने, चक्कर लगाउने, छोटो बाटो सर्टकट बाटो अपनाउने होइन, त्यस्तो किसिमको गर्ने मान्छेहरूको चाहिँ प्रगति भइरहेको, उन्नति भइरहेको होइन। जो आफ्नो ढङ्गले एउटा काम गर्छ, गर्नुपर्छ, एउटा आदर्शमा बाँच्छ नि, बाँच्न चाहने मान्छेहरूको चाहिँ अवस्था दिन प्रतिदिन खसिँदै गइरहेको, यो कुराले कहीँ न कहीँ ऊ भयो, टिठ लाग्यो। त्यसै कुरालाई व्यङ्ग्य गर्नको लागि मैले जिउन जानिनँ भनेर त्यो शीर्षक राखेको हुँ सर।
जिउन जानिनँ भन्ने कविता, त्यो शीर्षकीकरणलाई जोड्दै त्यो कविता सुनौँ पनि।
तर अब ए त्यही चाहिँ कविता सुनाउँ सर।
हस्, हुन्छ।
हवस्, अनि अब त्यो मैले जिउन नजानेकोमा गुनासो पनि होइन, फेरि हुन त त्यस्तो दुखेसो पनि होइन होइन, र पनि अब
सामाजिक त्यो खालको चरित्रप्रतिको एउटा तपाईँको घुमाउरो व्यङ्ग्य नै हो।
हो त्यो व्यङ्ग्य हो, त्यो चाहिँ त्यही हो सर है।
हजुर,
र मैले जिउन जानिनँ यो कविता जो शीर्षक कविता छ पुस्तकको, म त्यही वाचन गर्छु है सर।
हस्, हुन्छ, हुन्छ।
कविताको शीर्षक मैले जिउन जानिनँ। भिडमा लुक, भोजमा नचुक, टोपी खसे खसोस् तर झुक, हेर कालोलाई कालो र सेतोलाई सेतो नभन्, हावालाई पिठ्यौँदे बलियो नभन्, तैँलाई हिँड्न सजिलो हुन्छ भनेर सम्झाउनु भएकै हो हजुरले, मैले मानिनँ हो बा, मैले जिउन जानिनँ। छोराछोरी भोकै राख बरु आफू नखा, छोराछोरी भोकै राख बरु आफू नखा, तर हाकिम भेट्न जाँदा उसको कुकुरलाई पाउरोटी लिएर जा, यसबाट तेरो पदोन्नति हुन्छ, तैँले सुख पाउँछस्। एउटै शङ्करको परिक्रमा नगरेर किन सुमेरो धाउँछस्, कुमारका कुरा छोड गणेशलाई गुरुमान भनेर सम्झाउनु भएकै हो हजुरले, मैले मानिनँ हो बा, मैले जिउन जानिनँ। आइटेकको जमाना हो, अलिकति आफूलाई स्मार्ट देखा, आइटेकको जमाना हो, अलिकति आफूलाई स्मार्ट देखा, शुद्ध नेपाली नबोल, बीचबीचमा अङ्ग्रेजी मिसा, मिल्नु पर्दैन, आकाश पताल जोडेर गफ गर, आफै गर आफ्नो प्रशंसा, अरूको भर नपर, यसो गर्दा तँ पनि ठुलो मान्छे बन्छस् भनेर सम्झाउनु भएकै हो हजुरले, मैले मानिनँ हो बा, मैले जिउन जानिनँ। आफूले के गरे भन्नु पर्दैन, आफूले के गरे भन्नु पर्दैन, अर्काले के गरेनन् भने पुग्छ। त्यसैले सञ्चार माध्यमहरूलाई डाक, तथाकथित बुद्धिजीवीहरूलाई नजिक राख र लेख्न लगा आफ्नो स्तुतिगान, तँ पनि ठुलो नेता बन्छस् भनेर सम्झाउनु भएकै हो हजुरले, मैले मानिनँ हो बा, मैले जिउन जानिनँ। अन्तिममा पार्टीको झोला बोक नेताहरूलाई दाई दिदी भन्, पार्टीको झोला बोक नेताहरूलाई दाई दिदी भन्, अप्ठ्यारो नमान, अररो नभन्, हेर नेता खुसी भए तेरो काया पलट हुन्छ, सके तेरा शाखा सन्तानले सुख पाउँछन्, त्यति नभए नि मर्दा धन्दा उडाउँछन् भनेर सम्झाउनु भएकै हो हजुरले, मैले मानिनँ हो बा, मैले जिउन जानिनँ।
हो बा, मैले जिउन जानिनँ।
हजुर,
साँचोमा कविता समाजसँग जोडिने कुरा गरौँ, कविताले समाजको लागि के गर्नुपर्छ भन्ठान्नुहुन्छ?
अब सबै कविता लगायत अरू सबै साहित्यिक सृजनाहरूकै पनि सबैको मुख्य उद्देश्य भनेकै समाजलाई एउटा शुद्ध गति प्रदान गर्ने, राम्रो गति प्रदान गर्ने, अग्रगमन प्रदान गर्ने नै हो। र त्यसको लागि अब विभिन्न साहित्यका विभिन्न विधाहरू हुन्छन्, ती विधा सबैको लक्ष्य चाहिँ त्यही नै हो। र विशेष गरी पिछडिएका, जसलाई हामी राज्यले पछि पारेका भन्छौँ नि, पछि पारेका, विविध कारणबाट पछि परेका, बहिष्कृत है, किनारीकृत, पछि परेकाहरूलाई कसरी उनीहरूलाई अगाडि ल्याउने अथवा उनीहरूका जुन अधिकारहरू जुन मिचिएका छन् अथवा कतिपय अवस्थामा शिक्षा दीक्षाको अभावले, कमी कमजोरले उनीहरू आफै पनि पछि परेका छन् भने कति राज्यबाट चाहिँ अपहेलित भएका छन् अथवा वितरणका कुरा समान नभएर पछि पारिएका छन्, ती मान्छेहरूलाई उनीहरूको अधिकारप्रति पनि सचेत गराउँदै र राज्यले उनीहरूमाथि गरेको भेदभावप्रति पनि उनीहरूलाई सचेत गराउँदै अथवा जागरुक गराउँदै र उनीहरूले पनि अङ्गीकार गरेका जुन गलत प्रवृत्तिहरू छन् नि त्यसमाथि पनि प्रहार गर्दै जसरी पनि हामीले एउटा राम्रो सुन्दर सुसभ्य समाजको निर्माण गर्ने कुरा नै यसको लक्ष्य र उद्देश्य त हो नै।
बहिष्कृत भनौँ अथवा किनारीकृत व्यक्तित्व लक्ष्य हो भन्ने नै हो।
यो व्यङ्ग्य साहित्यको पनि त्यही हो।
कविहरू लेखकहरू धेरै के टिप्पणी गर्नुहुन्छ भने यो राज्यले हाम्रा कुराहरू सुनेन होइन, हामी त भनिरहेका छौँ, हामी प्रतिक्रिया जनाइरहेका छौँ, यो खालको तर्कहरू आइरहन्छ नि, यसलाई कसरी लिने?
हजुर हजुर हजुर, त्यसो त लाग्छ सर। कहिले अब त्यो यसो पनि हुँदो रहेछ कि सर, त्यो राज्य सञ्चालनको जुन मुख्य तहमा मुख्य ठाउँमा बसेको व्यक्ति छ नि, उसको दृष्टिकोण कस्तो छ, उसको स्कुलिङ कस्तो छ, उसको अपब्रिङ्गिङ कस्तो छ, त्यसबाट पनि उसले कस्तो धारणा बनाउँछ, कसलाई प्राथमिकता दिन्छ भन्ने कुरा हुँदो रहेछ कि सर। त्यो साहित्यिक परिवारबाट आएको अथवा त्यो पृष्ठभूमिबाट आएको मान्छेले साहित्यलाई प्राथमिकतामा राख्छ होला, सङ्गीत साहित्य कलालाई। त्योभन्दा फरक पृष्ठभूमिबाट आएकोले यो अनुत्पादक क्षेत्र हो, यसलाई किन यहाँ लगानी गरिरहने, किन यहाँ टाउको दुखाइरहने भन्ने ढङ्गले सोच दिँदो रहेछ।
भौतिक विकासलाई मात्रै विकासको रूपमा लिइदिने त्यो खालको समस्या छ होइन, जस्तो सांस्कृतिक पक्षहरूलाई ख्याल नगर्ने।
हो हो, त्यस्तो खाले नेतृत्व आइदियो भने यो क्षेत्र त्यस्तो त देखिएको छ सर। त्यसो गर्दाखेरि यो क्षेत्र पछि परेको, मतलब त्यो छायामा परेको होइन, प्राथमिकतामा नपरेको भेटिएको छ। अनि स्थानीय तह अथवा प्रदेश सङ्घ अहिले संरचनाका कुराहरू हेर्दाखेरि त्यो हरेक तहमा त्यो नेतृत्वमा आएको व्यक्ति त्यस किसिमको खालको भइदिँदाखेरि राम्रो हुने। हामीले इतिहास पनि पढेका छौँ नि त, पद्म शमशेरले के भन्दै हुनुहुन्थ्यो, देव शमशेरले के गर्नुभयो, राणा भएर पनि शिक्षाको क्षेत्रमा के गर्दै गर्नुपर्छ भन्ने एउटा नारा लिएर आउनुभएको थियो, के सुधार गर्नुभएको थियो। पछि आउने अरू शमशेरहरूले के के गर्यो भने हामीले इतिहासमा पढ्छौँ नि त। भन्दाखेरि त आखिर राणा प्रधानमन्त्री नै हुने, सबै रोलक्रममा आइरहेका हुन् नि त। त्यही बिचबिचमा एक फरक पऱ्यो नि, हामीले हेरेका छौँ नि, त्यस्तो किसिमको अहिले पनि देखिन्छ सर, देखिन्छ।
तर व्यक्तिहरूको आधारमा फरक पर्दो रहेछ।
र समग्रमा चाहिँ यो अनुत्पादक क्षेत्र भनेर राज्यले हेला गरेको चाहिँ बुझिन्छ सर, यसमा खास लगानी गरेको।
अर्को पक्ष लेखकहरू आफैमा पनि होइन, जस्तो सरल साहित्य लेख्ने एउटा पाटो रह्यो, अर्को पाटो के भन्दाखेरि स्ट्यान्डर्ड लेख्नुपर्छ, स्तरीकृत गर्नुपर्छ भन्दै गर्दाखेरि साधारण जनताहरूको पहुँचबाट लेखकहरू बाहिरिँदै गइराख्या भन्ने पनि टिप्पणी गरिन्छ नि।
हजुर हजुर हजुर, होइन, म त यो कुरासँग सहमत छु सर। र म आफै पनि मलाई के लाग्छ भने सर, त्यो तल्लो तहको व्यक्तिले पनि बुझ्नुपर्छ, जसको लागि हामी लेखिरहेका छौँ नि, उसैले नबुझ्ने किसिमका क्लिष्ट भाषा र शैलीहरू प्रयोग गऱ्यौँ भने हाम्रो रचना जतिको स्तरीय भए पनि के काम लाग्यो र सर। जस्तो मलाई के प्रसङ्ग याद आउँछ भने लक्ष्मीप्रसाद देवकोटाले मृत्युशय्यामा बस्दैखेरि मेरा साहित्यिक कृति सबै कृतिहरूलाई जलाइदिए हुन्छ एउटा मुनामदन बाहेक भनेर भन्नुभयो अरे भनेर हामीले कहीँ पढायो है सर।
मुना मदन चाहिँ बाँकी राख्नु,
भन्दाखेरि मुनामदनमा त खास केही पनि त्यति गतिलो कुरा त छैन होइन, हातको मैला सुनका थैला के गर्नु धनाले सागर सिस्नो खाएको बेस आनन्दमा, एउटा सामान्य जनताको भाषा छ, कति सरल शब्द छ होइन, त्यति ठुलो गहन अचम्मको त्यो पनि छैन, सरल शब्दमा कति महत्त्वपूर्ण कुराहरू भन्न खोज्नु भएको छ होइन।
तर जनताको भाषा छ होइन,
अनि त्यसो भएको हुनाले सर्वाधिक मन पराइयो नि त, सर्वाधिक मन पराइयो, सबैले पढे, घर घरमा राखे होइन, सबैलाई कति लाइनहरू कण्ठ छ। अब बाँकी रहेको उहाँले कति राम्रा राम्रा चाहिँ महाकाव्यहरू लेख्नु भएको छ नि, त्यो महाकाव्यहरूभित्र हामी आफ्नै पस्न सकेका छैनौँ होइन। अब हामी बुद्धिजीवी भनिएका तथाकथित हामी भनौँ न ब्याचलर डिग्री गरेका मान्छेहरू हामी पस्न सकिरहेका छैनौँ भने
कमन रिडर अब के गर्नुहुन्छ होइन, त्यो समस्या हो।
पक्कै पनि होइन। अनि त्यसो भएर त्यो क्लिष्ट भाषा शैली प्रयोग गरेर अथवा बिम्बक मिथकका प्रयोग गर्ने नाममा त्यस किसिमबाट त्यो पाठकहरूलाई ढोकै लगाउनु, बाहिरबाट भित्र पस्नै नदिने भन्दा त उहाँहरूले बुझ्ने ढङ्गले सरल शब्द सरल भाषामा उहाँहरूकै परिवेशका कुराहरूबाट बिस्तारै बिस्तारै गरेर उहाँहरूलाई गर्न सकिन्छ नि त, उठाउन सकिन्छ। त्यसो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, लेखनको पक्षमा कुराकानी त भइराखेको छ।
हजुर सर,
तपाईँको दुईवटा कविताहरू सुन्यो, ती कविताहरू चाहिँ कलेक्सनभित्रका थिए, अब एउटा बाहिरको कविता सुनौँ।
हजुर हजुर हजुर, एउटा म बाहिरको कविता, यसमा मैले मिथक प्रयोग गरेर अब कति सबै ठाडै पनि कति प्रयोग गर्ने, अलिकति घुमाउरो ढङ्गले प्रयोग गरेर मैले लेख्ने कोसिस गरेको छु। यो चाहिँ त्यो पुस्तकभन्दा बाहिरबाट है सर। कविताको शीर्षक एउटा दुस्वप्न, खराब सपना है सर।
एउटा दुस्वप्न।
एउटी असहाय नारीलाई भुत्ल्याउँदै सभामा ल्याउनु हुँदैन थियो दुशासनले, नङ्ग्याउनु त झन् हुँदै हुँदैन थियो, तर पनि कोसिस गरियो र बारम्बार कोसिस गरियो उसलाई अपमानित गर्न र उसको चरित्र नष्ट गर्न। पाहुना लाग्न बोलाएर बनाएर लाहाको घर अनि थुनेर घरभित्र जिउँदै आगो लगाएर मार्ने कोसिस गर्नु हुँदैन थियो दुर्योधनले पनि आफ्नै बन्धुहरूलाई, र पनि गरियो। कौरवसँगको असन्तुष्टि पाण्डवमाथि पोख्नु हुँदैन थियो मामा शकुनीले पनि। बल भए घचेट्न मिल्थ्यो, एकछिन लखेट्न मिल्थ्यो, तर छल गरेर बेघर बनाउन हुँदैन थियो र खेद्नु हुँदैन थियो जङ्गल पाण्डवहरूलाई उनीहरूको अधिकार नदिएर पनि खेदियो। आफ्नो शिष्य बनाउन इन्कार गरे र सिकाएनन् धनुर्विद्या एकलव्यलाई आचार्य द्रोणले। आफ्नो शिष्य बनाउन इन्कार गरे र सिकाएनन् धनुर्विद्या एकलव्यलाई आचार्य द्रोणले। जब आफ्नै मेहनतले निपुण बने अनि छल गरेर गुरु दक्षिणा लिए दाहिने हातको बुढी औँला र गरे कौरवको नुनको सोझो। यसरी बेइमानी गर्नु हुँदैन थियो युद्धमा समेत, र पनि त गरियो। कृपाचार्य, द्रोणाचार्य र भीष्म जस्ता तथाकथित महापुरुषहरू पनि साक्षी र हिस्सेदार छन् यी घटनाका। रोकेनन् कसैले कसैलाई र ढल्यो एउटा आस्था र विश्वासको धरोहर र पोतियो कलङ्कको टीका तिनीहरूको निधारमा कहिले कहिले नछुट्ने गरी। अन्तमा हरेक युगमा अवतरित हुन्छन् यहाँ यस्ता द्रोणाचार्य, दुर्योधन, दुशासन र शकुनीहरू। हरेक युगमा अवतरित हुन्छन् यहाँ यस्ता द्रोणाचार्य, दुर्योधन, दुशासन र शकुनीहरू विभिन्न रूप र नामहरूमा, र मञ्चन हुन्छ एउटा नयाँ महाभारत, विडम्बना भनौँ या बाध्यता। म तिनै द्रोणाचार्य, दुर्योधन, दुशासन र शकुनीहरूबाट यो देशको कायाकल्प हुने सपना देखिरहेको छु।
सुन्दर कविता। मीनप्रसाद लामिछानेसँग आज कुराकानी गर्दैछु। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः आउनेछौँ। यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सिर्जनाका सुसेलीमा। आज मसँग हुनुहुन्छ व्यङ्ग्यकार मीनप्रसाद लामिछाने, उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि तपाईँसँग जोडिन चाहे, सिस्नोपानी नेपाल मकवानपुर पछिल्लो समय अलिक बढी जागरुक भएर अगाडि बढिरहेको देखिन्छ। लामो समय सुस्ताए सुस्ताए जस्तो थियो, वार्षिक रूपमा एक दुई कार्यक्रमहरू गर्ने, नत्र भने खासै त्यस्तो गतिविधि गर्न सकेको थिएन। पछिल्लो टाइम अलिक बढी एक्टिभ सक्रिय देखिन्छ। केही अबका योजनाहरू केही छन् अथवा कसरी गइराखेको छ यो संस्था?
सिस्नुपानी नेपालमा म 5-7 वर्ष अगाडिदेखिबाट आबद्ध भएर यसमा सक्रिय रहँदै आएको छु। डाक्टर गणेश पौडेल सर हुनुहुन्थ्यो। त्यसपछि गत वर्ष यसको निर्वाचन भएर दोहोऱ्याएर राजकुमार लामिछाने सर अहिले अध्यक्ष हुनुहुन्छ सिस्नुपानी नेपालको, म उपाध्यक्ष छु सर त्यसको, हजुर म उपाध्यक्ष छु।
उपाध्यक्ष हुनुहुन्छ।
अनि केही साथीहरू अरू अरू हुनुहुन्छ। र अनि हामीले गत वर्ष देउसी भैलो कार्यक्रम पनि गऱ्यौँ। सिस्नुपानीले, केन्द्रले गर्न सकेन, लकडाउन र कोरोनाको महामारीको बेला थियो, हामीले त्यसो चाहिँ गऱ्यौँ। र अहिले अब पर्सि 19 गते हाम्रो सिस्नुपानी दिवस मनाउने कार्यक्रम छ होइन। यो कार्यक्रम मार्फत म साथीहरूलाई पनि त्यसमा जोडिनको लागि अनुरोध गर्छु। हाम्रो कार्यक्रम हुनेछ त्यही सिस्नुपानी र साहित्य सङ्गमको भवनमा। र यसरी हामी सिस्नुपानी दिवस मनाउँछौँ। अनि देउसी भैलो पनि सकेसम्म यसलाई हामीले निरन्तरता दिने, अझ त्यसलाई परिष्कृत गरेर यस वर्ष पनि गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। हामी त्यसको तयारीमा पनि छौँ र सँगसँगै गाई जात्रा पर्व छ, त्यसमा पनि हामीले केही अलिकति गर्नुपर्छ भनेर केही वर्षमा दुई चारवटा कार्यक्रम चाहिँ गर्नुपर्छ कि भन्ने लागिराखेको छ। लामो समय हामीले कार्यक्रम गर्न सकेका थिएनौँ, अब चाहिँ यसलाई हामीले निरन्तरता दिनुपर्छ भन्ने लागेको छ। र यसमा क्रमशः यो अर्को पुस्तालाई पनि, नयाँ पुस्तालाई पनि जोड्नुपर्छ भनेर लागिरहेको छ हामीलाई। अब अहिले त्यति आउन सक्नु भएको छैन, उहाँहरूलाई सिकाउनै बाँकी पनि छ। र अहिले हामी 10-12 जना सक्रिय रूपमा यसमा लेखनीमा छौँ र क्रमशः साथीहरूको सर्कल बढाउने पक्षमा छौँ।
सङ्ख्यात्मक रूपमा हेर्दै गर्दाखेरि पनि अब रामचन्द्र आचार्य फुर्सतीहरूबाट सुरु भएको व्यङ्ग्य लेखन मकवानपुरको होइन, आरसी सर, आरसी रिजालले राख्नु भएको जस्तो परिस्थिति थियो।
हो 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 एकदमै एकदमै।
पछिल्लो समय चाहिँ अलिक धेरै सङ्ख्यामा उत्कृष्ट व्यङ्ग्य लेख्नेहरूको सङ्ख्या पनि बढ्दै गएको देखिन्छ होइन।
यो सरहरूले मूल्याङ्कन गर्ने कुरा भयो यो चाहिँ। बाँकी आरसी सरले लामो समयसम्म एक्लै धानिरहनु भएको थियो भन्दा पनि हुन्छ मकवानपुरको व्यङ्ग्य क्षेत्रलाई, र पछि उहाँले नै घचघच्याउनु भयो सबै हामीहरूलाई। त्यसपछि हामी यो क्षेत्रमा अहिले लागेका छौँ र अनि सबै साथीहरूको हौसला प्रेरणाबाट हामी यसमा लेख्ने क्रममा निरन्तरता छौँ। र सँगसँगै अब हामीभन्दा पछिल्लो पुस्ता पनि यसबाट पैदा गर्नुपर्छ है, नत्र व्यङ्ग्य लेख्ने पुस्ताहरू चाहिँ कम छन् अथवा कलमहरू कम छन्। गजल लेख्ने, मुक्तक लेख्ने अरूहरूभन्दा यसमा कम छ अहिले पनि।
हो, यो मकवानपुरको मात्रै सन्दर्भ होइन, समग्र नेपालमै पनि जस्तो व्यङ्ग्य लेख्ने, हास्य व्यङ्ग्य लेख्नेहरूको सङ्ख्या अथवा त्यो एउटा ट्रेन्ड चाहिँ अलिक कमजोर जस्तो होइन।
हजुर हजुर हो
भैरव अर्याल सम्झेपछि त्यत्तिकै हाइटको मान्छे पछि क्रममा को छ त भनेर खोज्नुपर्ने जस्तो देखिन्छ नि त, होइन?
त्यो पक्कै पनि, पक्कै पनि, पक्कै पनि उहाँको हाइटमा पुग्ने मान्छे त साँच्चै अहिले भेट्न त गाह्रै छ, अब पछि पैदा हुनुहोला। लेख्नेलाई धेरै लेख्नु भएको छ, केन्द्रीय स्तरमा धेरै राम्रा चाहिँ व्यङ्ग्यकारहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले सिकिरहेका छौँ। र पनि हो
प्रहसन क्षेत्रहरूमा अलि बढी चर्चित हुन्छ, लेखनमा अझै जति हुनुपर्ने त्यति नभए जस्तो कहीँ न कहीँ, होइन?
त्यो छैन, त्यो लेभलको त्यो तहको हामी भन्छौँ नि कवितामा भूपी शेरचनको जस्तो अनि आख्यानमा भैरव बरियालको जस्तो त्यो लेभलको व्यक्ति त लाग्छ सर, समय लाग्छ त्यो जन्मनको लागि, त्यति सहज छैन भन्ने लाग्छ मलाई।
हो,
उहाँहरू त धरोहर नै भइहाल्नुभयो हाँस्य व्यङ्ग्य क्षेत्रको, होइन।
हस्, यहाँको एउटा अर्को कविता सुनौँ।
यो पुस्तकभन्दा बाहिरबाट है सर, त्यो पुस्तकभन्दा बाहिरबाट निर्वाचनको सन्दर्भ छ, चुनाव आइराखेको छ, भोट कसलाई हाल्ने भनेर पनि समस्या भइरहेको छ।
हस्, चुनाव आइरहेछ होइन?
त्यस्तो बेलामा आफ्नै समस्या है लेख्ने त हो नि है
अनेक खालका गठबन्धनका नामहरू आछन् होइन?
पनि आइराखेको छ है सर। अनि त्यसो भएको हुनाले अब मलाई चाहिँ गाह्रो भइरहेको छ कि कसलाई भोट हाल्नु भन्ने समस्या भइरहेको छ। त्यही बिचमा एउटा कविता लेखेँ। कविताको शीर्षक म कसलाई भोट दिउँ है सर।
म कसलाई भोट दिउँ?
देशमा चुनाव आउन थाल्यो सायद, नेताहरूले फेरि सुशासन र समृद्धिका नारा लाउन थाले, मान्छे खोजी खोजी ठेगाना सोधी सोधी घर घरमै आउन थाले। एक दिन एउटा नेता आउँछ, आफ्नै सुरमा बाँसुरी बजाउँछ र आफू सरकारमा गए देशले कोल्टे फेर्ने बाचा गर्छ। नेताको बाचा न हो के भर्छ, कोल्टे मात्रै फेर्छ कि उत्तान्नु पर्छ। अर्को दिन अर्को नेता आउँछ, आफ्नै धरातल बिर्सेर धाक लाउँछ र आफू सरकारमा गए बेरोजगारी हटाउँथे भन्छ, मन पत्याउन तयार छैन र पनि सोध्न मन छ, बेरोजगारी कि बेरोजगार के हटाउने? देशको कारखाना त बेचेर सक्यौ, अनि रोजगारीका लागि कुन देशमा पठाउने? अस्ति पनि शान्तसँग बस्न पाइएन, अस्ति पनि शान्तसँग बस्न पाइएन, नेताहरूको अभिवादन फर्काएर भ्याइएन। भन्दै थिए सत्ता साझेदारीमा मजा आएन रे, भन्दै थिए सत्ता साझेदारीमा मजा आएन, पुरै शासन सत्ता खोसेर लिनु पर्यो रे, त्यसका लागि जनताले फेरि बलिदान दिनु पर्यो रे। अचम्म छ बा, किन बारम्बार रगत बगाउने मात्र कुरा गर्छन्? यिनीहरूको आफ्ना छोराछोरी नभएर हो कि पढ्न युरोप अमेरिकातिर गएर हो? हिजो पनि उही पुराना एक हुल अनुहार आए, एकअर्काको पिठ्यौँ माडेर सक्दो छारो उडाए र आफू सरकारमा गएर देशलाई सिङ्गापुर बनाउने कुरा गरे। तर महाकालीमा झोलुङ्गे पुल बनाउने र सत्तामा रहेर सिनो झैँ नगनाउने कुरा कसैले गरेनन्। यस्तै यस्तै अरू अधिकांश नेताहरू जसले विगतमा सत्तामा रहेर हाम्रा रगत र पसिनामा तर मारे तर देश र जनताका निमित्त माखो मारेनन्, तिनै नेताहरू आज फेरि भोट माग्न हाम्रो घर घरमा आउँदैछन्। भन्नुहोस् न मित्र, म कसलाई भोट दिउँ?
भन्नुहोस् न मित्र, म कसलाई भोट दिउँ?
हजुर
सुन्दर कविता र यो समय सापेक्ष कविता पनि।
हजुर
अलिकति कुरा गरौँ, जस्तो कविहरूलाई एक खालको आरोप के लाग्ने गर्छ भने विशेष गरी राजनीतिक व्यक्तित्वहरूसँगको संवादमा यो खालको तर्कहरू आउँछ।
हजुर हजुर
जस्तो कविहरू चाहिँ प्रतिक्रियात्मक भए होइन, कुनै घटना घट्छ त्यसको प्रतिक्रियामा लेख्ने भए, कविहरू चाहिँ भनौँ न एक खालको मार्गनिर्देशक भएनन्, हामीलाई बाटो देखाउने भएनन् भन्ने उहाँहरूको पनि आरोप रहने गर्छ।
हजुर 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 हजुर
कतिपय प्रोग्रामहरूमा यसरी सुन्दै गर्दाखेरि त्यो खालको कुरा रहन्छ।
हजुर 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 हजुर।
यसलाई कविहरूकै दृष्टिकोणबाट चाहिँ कसरी हेर्ने
होइन, प्रतिक्रियात्मक चाहिँ अलि बढी चाहिँ होला, त्यो चाहिँ म मान्छु। तर पनि अब सत्तामा रहेर राम्रोसँग काम गर्नु भएन, उहाँले जसरी गर्नुपर्ने थियो त्यसरी गर्न सक्नु भएन भनेर जुन व्यङ्ग्य गरिएछ नि, त्यसको अर्थ त उहाँहरूले फेरि पनि उहाँहरू दोहोरिएर आइरहनु भएको हुन्छ नि त, होइन? हामीले के देखिरहेका छौँ भने शीर्षस्थ केही नेताहरूले लामो समय 30-40 वर्षदेखिबाट अनवरत रूपमा कहिले पक्षमा बसेर कहिले प्रतिपक्षमा बसेर उहाँहरू चाहिँ शासनमा उहाँहरू गरिराख्नु भएको छ।
गरिराख्नु भएको? केही सीमित व्यक्तिहरूको घेरामा न छ होइन, नेतृत्व त त्यही छ,
सीमित व्यक्तिहरूको घेरामा नै छ सर। हिजो पञ्चायत पनि हामीले त्यस्तै देख्या हो, पछि बहुदलमा आउँदाखेरि पनि त्यही देख्यो र भने अहिले गणतन्त्रमा पनि खास खास केही नेताहरू विभिन्न दलका गरेर दर्जन दुई दर्जन नेताहरूकै बिचमा सिङ्गो राज्य सत्ता त त्यसैमा घुमिरहेको छ, उहाँहरूकै विचारबाट चलिरहेको छ। भनेपछि उहाँहरू कहिले पक्षमा हुनुहुन्छ कहिले प्रतिपक्षमा हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले अहिले जुन उहाँहरूले यसो गर्नुपर्ने थियो गर्नु भएन वा बाचा गर्नुभयो बाचा पुरा गर्नु भएन जो भनिरहेका छौँ नि, त्यो एक हिसाबले गएको 5 वर्षमा उहाँहरूले गर्न सक्नु भएन भन्ने कुराको प्रतिक्रिया पनि होला र सँगसँगै आगामी 5 वर्षमा गर्दै हुन्थ्यो भन्ने कुराको अपेक्षा पनि त त्यहीँ सँगै छ नि त सर।
त्यही आइराखेको हुन्छ।
त्यो ढङ्गले बुझेर त जान सकिने भयो नि त, जाने हो भनेदेखि त यदि उहाँलाई चाहिँ चाहना हुने हो भने चाहना कमजोर भएपछि बहाना बलियो हुन्छ सर है। त्यसो भएर त्यो
हो। अनि नेताहरू पनि जब प्रतिपक्षमा पुग्छन् कविहरूको नजिक आइपुग्छन् होइन, जब सत्ता पक्षमा पुग्छन् कविहरूबाट टाढिँदै जान्छन्।
हो हो एकदमै एकदमै करेक्ट हो, एकदमै एकदमै बिल्कुलै सर, त्यो हामीले अनुभव गरेकै हो।
यस्तै परिस्थिति छ।
बाहिर हुँदाखेरि चाहिँ हामीलाई पनि लौ न भन्नुहुन्छ, हौस्याउनुहुन्छ, कति सहयोग गरेको पनि गर्नुहुन्छ, हाम्रो वरिपरि नै देखिनुहुन्छ। जब उहाँहरू कुर्सीमा पुग्नुहुन्छ उहाँलाई छुनै गाह्रो हुन्छ, भेट्नै गाह्रो हुन्छ। यो हामीले भोग्दै आएको र अनुभव गरेकै त्यो यथार्थ त हो नि सर, होइन यस्तो छ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। एउटा कविता फेरि राख्नको लागि आग्रह गरेँ।
हजुर हस्, मैले पुस्तकभन्दा बाहिरबाटै गरौँ त। कविताको शीर्षक चुनावी घोषणापत्र है सर। विदेशको बाटो हेरेर नबस्नुहोस्, आफ्नो खेतबारीमा पस्नुहोस्। हामी बिउ दिन्छौँ, मल दिन्छौँ, सिँचाइका लागि जल दिन्छौँ। सक्दो गर्नुहोस् उत्पादन, बढी भए हामी किनिदिन्छौँ, नत्र छिमेकीलाई किन भनिदिन्छौँ। बिचौलियालाई पस्न दिँदैनौँ, सर्प बनेर डस्न दिँदैनौँ, हामी गर्छौँ तपाईँको सुरक्षा। खेती गर्नुहोस् वा उद्योग धन्दा खोल्नुहोस्, खेती गर्नुहोस् वा उद्योग धन्दा खोल्नुहोस्, साइत हेर्नै पर्दैन, आजैबाट थाल्नुहोस्। कति चाहिन्छ ऋण भन्नुहोस्, कसैको बाधा नबन्नुहोस्। शिक्षा स्वास्थ्य हाम्रो जिम्मेवारी भयो। कलेजसम्मको पढाइ निःशुल्क गर्छौँ, कुनै पनि नाममा पैसा तिर्नुपर्ने छैन। स्वास्थ्य सेवा पनि निःशुल्क गर्छौँ, कोही उपचार नपाएर मर्ने छैन। छोराछोरी भेटेर सम्झाउँछौँ, मनाउँछौँ, जिम्मा लाउँछौँ तिनका बाबुआमा तिनैलाई र वृद्धाश्रम भत्काएर अस्पताल बनाउँछौँ। केटाकेटी, वृद्ध वृद्ध र अपाङ्गलाई हरेक कुरामा छुट दिन्छौँ, उनीहरूको जिम्मेवारी लिन्छौँ। आधा आकाश ढाक्ने महिलाहरूसँग हात्ते मालो गरेर हिँड्छौँ। बलात्कारीलाई मृत्युदण्डको कानुन ल्याउँछौँ, भ्रष्टाचारीको सम्पत्ति राज्यको बनाउँछौँ। यातायात र भन्सारमा कर घटाउँछौँ, सामाजिक सुरक्षा भत्ता बढाउँछौँ। वाइफाई फ्री गरिदिन्छौँ, वाइफाई फ्री गरिदिन्छौँ, बिजुलीको बिलमा आधा छुट दिन्छौँ, पानी त निःशुल्कै भयो, हरेकलाई रोजगारी दिन्छौँ। यो हाम्रो बाचा भयो। रेल जहाज र मेट्रो सिटीका कुरा पुराना भए, रेल जहाज र मेट्रो सिटीका कुरा पुराना भए। अब गाउँका हरेक डाँडालाई केबल कारले जोड्ने र स्वदेशमै एउटा अन्तरिक्ष केन्द्र बनाएरै छोड्ने हो। स्थानीय निर्वाचनको मुखैमा छौँ हामी। छिट्टै सङ्घ र प्रदेशको चुनाव पनि आउँदैछ। कस्तो लाग्यो त हाम्रो चुनावी घोषणापत्र? के भन्नुभयो? यति धेरै गर्न सम्भव छ र? गफै त हो सम्धि, भनिदिँदा बाबुको के जान्छ र?
सुन्दर कविता। कार्यक्रमको अन्तिममा छौँ। यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यस निम्ति विशेष धन्यवाद दिन्छु र यहाँको लेखनको थप सक्रियताको लागि शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद सर। टिम टेलिभिजनमा यसभन्दा अगाडि पनि आउने अवसर पाएको थिएँ, दोस्रो पटक पनि यहाँ आउने अवसर पाएँ। यसको निमित्त टिम टेलिभिजन र विशेष गरी सुभाष सर हजुरले सम्झनुभयो, यसको लागि सबैप्रति म आभार व्यक्त गर्छु र सँगसँगै हाम्रो कार्यक्रमलाई सुनिरहनु हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूप्रति पनि नतमस्तक छु, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आज मैले व्यङ्ग्य कविताहरू सिर्जना गर्नुहुने व्यक्तित्व मीनप्रसाद लामिछानेसँग कुराकानी गरेँ। उहाँ सिस्नुपानी नेपाल मकवानपुरका उपाध्यक्ष हुनुहुन्छ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने मनिल, त्यसै गरी आजका अतिथि व्यङ्ग्यकार मीनप्रसाद लामिछाने र म नियमित प्रस्तोता सुभाष खनाल सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्ते।